यदि अहिले जग्गा किन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो अनिवार्य हेरेर अनि मात्रै जग्गा बैना गर्नुहोला अथवा खरिद गर्नुहोला। पहिलो काम चाहिँ के हुन्छ भने अहिले पानी पर्ने सिजन छ। पानी यदि तपाईँहरूले पुरै यो पर्न दिनुभयो भने, एक दुई महिना तपाईँले पर्खिनुभयो भने तपाईँले किन्न लागेको जग्गामा यी तीन कुराहरू चाहिँ तपाईँहरूलाई थाहा हुन्छ। पहिलो कुरा भनेको के हो त भन्दाखेरि त्यो जग्गामा यदि अहिले काठमाडौँ लगायतका विभिन्न सहरहरूमा चाहिँ मान्छेले राजकुलो छोपेर अनि त्यसको साइडबाट बाटोहरू बनाइरहेका छन् क्या। त्यो भनेको के हो भने बर्खामा त फेरि पानीले आफ्नो बाटो रोज्छ। त्यो भनेको अहिले धेरै बस्तीहरूमा तपाईँले हेर्नुभयो होला, हिजो आजको पानीले पनि धेरै बस्तीहरूको घर घरकोबाट पानी छिरेर गएको छ। त्यो पहिलो कुरा पानीको वास्तविक बाटो कुन हो थाहा हुन्छ। र दोस्रो भनेको यदि प्लटिङहरूमा किन्दै हुनुहुन्छ अथवा डाँडाहरूतिर किन्दै हुनुहुन्छ भने पहिरोको जोखिम चाहिँ कस्तो छ त? पानी एक झरो परिसके पछाडि यदि पुरुवा माटो छ भने प्लटिङमा त त्यो दब्ने हो माटोहरू, त्यो फाइदा हुने भयो। र तेस्रो भनेको चाहिँ जस्तै खोला नालाको छेउछाउमा यदि पानीको सतह बग्दाखेरि त्यसको वास्तविक चौडाइ कति चौडाइ खोलाको सिमानाबाट कहाँसम्म चाहिँ जान सक्छ भन्ने कुरा थाहा पाउनको लागि चाहिँ तपाईँहरूले चाहिँ बर्खा पर्खिनुपर्छ। अब बर्खा अगाडि नै तपाईँहरूले यदि थाहा हुने हो भने चाहिँ हामी जस्तो विज्ञहरूसँग तपाईँहरूले सम्पर्क गर्नुपर्ने हुन्छ र अनि मात्रै जग्गा खरिद गर्नुहोला।